शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 जेठ महिना 11 गते मंगलबार। आजको मुरलीको तारिक छ 25/5/2021। र बाबाले आज विनाश त हुनु नै छ, त विनाश हुनुभन्दा पहिला के बन्न पर्यो? के बन्ने? विनाश हुनु छ त के गर्नु पर्यो? पावन बन्ने। हुन्छ, त बाबा भन्दै हुनुहुन्छ आज विशेष कर्मातीत स्थितिलाई हामीले बनाउनु छ, हैन? कर्मातीत बन्न पर्यो। कर्मातीत बन्नको लागि पनि पहिला विनाश हुनु छ भन्ने के हुनु पर्यो? निश्चय हुनु पर्यो, हैन? विनाश हुनु छ भन्ने नै निश्चय भएन भने के हुन्छ? तयारी गर्न सकिन्छ र? सकिँदैन नि, हैन? अब हैन बाबाले आज विशेष कतिपय बच्चाहरूलाई विनाशको नै निश्चय हुँदैन, स्थापनाको पनि निश्चय हुँदैन, हैन? अझै कति समय सृष्टि चल्छ, अझै कति समय बाँचिन्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि पुरा पुरा तयारीमा लाग्दैनन्, हैन? त्यसको लागि तयारी हामीले गर्नको लागि पनि विशेष विनाशको बातमा पनि कुरामा पनि निश्चय चाहियो। जसरी बाबामा निश्चय छ नि, बाबामा निश्चय छ, अनि सतयुगी दुनियाँ आउँछ भन्ने कुरामा पनि के छ? निश्चय छ। हामी देवता बन्ने हो भन्ने पनि निश्चय छ। छैन? ड्रामामा पनि के छ? निश्चय छ। ड्रामामा जसरी स्थापनाको पार्ट नोद छ, त्यसरी नै विनाश पनि त नोद छ, हैन? किनकि विनाश नै नभई स्थापना कसरी हुने? स्थापना नै नभई फेरि विनाश कसरी हुने, हैन? त्यसैले गर्दा बाबाले भन्नुहुन्छ विनाशको कुरामा पोइन्टमा पनि निश्चय हुनु पर्यो। किनकि जसलाई विनाशको निश्चय हुन्छ त ऊ दुनियाँदारीतर्फ धेरै भड्किँदैन, अड्किँदैन। चाहे त्यो आफ्नो लौकिक कारोबार, धन्दा, पढाइ, बिजनेस सङ्ग्रह गर्नु, पैसा सङ्ग्रह गर्ने कुराहरूतिर, ब्याङ्क ब्यालेन्स जम्मा गर्नेतिर, धेरै धन कमाउनेतिर, धेरै सम्पत्ति आर्जन गर्नेतिर, होइन, त्यतातिर व्यक्ति लाग्दैन। मर्ने छ, विनाश हुनु नै छ भनेपछि त धेरै मान्छेले सङ्ग्रह गर्नपट्टि पनि त लाग्दैन नि त, हैन? अब अझै सृष्टि अझै यति समय चल्नु छ भन्ने भएपछि बल्ल मान्छे के गर्छ? यति वर्षमा यो गरौँला, यति वर्षपछि यो गरौँला भनेर त्यो योजनाहरू बनाउँछन्। तर यो योजनाहरू सबै के हुनु छ भन्न बाबाले फेल हुनु छ, हैन? भनाइ छ नि, नर चाहत कुछ और भए कुछ और के और। मनुष्यले एउटा चाहन्छ, नेपालीमा भन्छ नि, एउटा गीत गाएको गाउँछन् नि, पहिला पुरानो गीत छ नि एउटा, सोचे जस्तो हुन्न जीवन, हैन, सम्झे जस्तो हुन्न जीवन भन्ने गीत छ एउटा पुरानो। त सोचे जस्तो त हुँदै हुन्न कहिले पनि, हैन? किनकि यहाँ मनुष्यको कसैको पनि सोचाइमा, हैन, पावरै छैन, सङ्कल्पमा त्यो पावर छैन, त्यस कारणले उसले त्यो सोचे जस्तो हुँदै हुँदैन। र बाबाले त्यही भएर भन्नुहुन्छ, जति हामीलाई बाबामा निश्चय छ, ज्ञानमा निश्चय छ, लक्ष्यप्रति निश्चय छ, ड्रामाप्रति निश्चय छ, त्यति नै यस ड्रामाको जुन सिन छ, हैन, विनाशको सिन जो आउनेवाला छ, त्यो विनाशप्रति पनि के हुनु पर्यो? निश्चय हुनु पर्यो। त जब विनाश हुन्छ भन्ने पक्का जब हामीलाई हुन्छ, त बाहिरी फेरि दुनियाँदारी, बुद्धि, वैभव, पदार्थ, हैन, को आकर्षण, हैन, सङ्ग्रहको जो प्रवृत्ति छ, त्योतिर हामी के हुन्छ, बुद्धि भट्किँदैन, हैन? त्यसबाट हाम्रो वैराग आउँदै जान्छ। र बाबाले आज विशेष हैन यो कुरा पक्का गराउनु भएको छ बच्चाहरूलाई, यो हुनुपर्छ कि विनाश हुनु छ। र विनाशभन्दा पहिला फेरि मैले के गर्ने त? अब म मर्ने हो, म एक महिनामा मर्ने हो भनेर सोच्ने थाहा भइदियो भने, यति यो तारिकमा म मर्ने हो, यति गते म मर्ने हो, यो बार म शरीर छोड्ने हो भन्ने थाहा भइदियो भने समझदारले के गर्छ, हैन? जो होइन अलिकति हैन पाप कर्म खाता जसमा छ ऊ त पापी, दुनियाँमा नि भन्छ नि पापी त पहिले के गर्छ हैन, पाप कर्मको खाता भएकोहरू त कोही व्यक्तिलाई अब मर्ने रहेछ के अरे यति यति दिनसम्म खाउँ पिउँ मौज गरौँ भनिहाल्छ, जीवनको आनन्द लिइहालौँ भन्छ। कोही कोही फेरि यति गते मर्ने हो भने थाहा भएपछि पहिले त्योभन्दा पहिल्यै मर्छ आत्तिएर हैन, हार्ट फेल भएर। तर कोही जो समझदार हुन्छ त्यो समझदारले यति गते म चाहिने शरीर छोड्ने हो भनेपछि त्योभन्दा पहिला जिन्दगीमा अहिले पहिला जे गर्न सकियो त्यो गर्न सकिने, यति दिनमा अब यो दान पुण्य गरौँ, राम्रो कर्म गरौँ भनेर उसले फेरि के गर्न थाल्छ, राम्रो कर्मको खाता बनाउन थाल्छ। त हामीले पनि के गर्नु पर्यो त हैन, जब विनाश हुनु नै छ भनेपछि त्यसभन्दा पहिला अवस्था स्थिति जो बाबाले भन्नुहुन्छ कर्मातीत अवस्था हामीलाई बनाउनु छ। त आज बाबाले कर्मातीत स्थितिको बारेमा नि बताउनु भएको छ हैन, र साथसाथै प्यारले हामी बच्चाहरूलाई शिक्षा दिनुभएको छ। यो ईश्वरीय परिवार हो, यो ईश्वरीय परिवारको सङ्गठन बलियो बनाउनको लागि हाम्रो यो सङ्गठनमा विशेष ज्ञानको कुराहरू को नै लेनदेन हुन पर्छ। यो कुरामा बाबाले विशेष ध्यान खिचाउनु भएको छ। जब हामी आपसमा मिल्छौँ हैन, त त्यसमा फेरि एकअर्काको फाल्तु कुराहरू अथवा नेगेटिभ कुराहरू नै लेनदेन गरेछ, उसको कुरा उसित गरेछ, उसको कुरा उसित गरेछ हैन, चाहे त्यो व्यक्ति खतमै किन नहोस्, नराम्रै किन नहोस्, तर पनि त्यो नराम्रो व्यक्ति छ भन्ने थाहा भइसकेपछि पनि त्यो उसको कुरा फेरि अन्त गरेछ अथवा त्यो एक आपसमा नराम्रो कुराको लेनदेन गरिन्छ भने त्यसबाट वातावरण बिग्रिँदै जान्छ। न आफ्नो अवस्था बनाउँछ उसले, आफ्नो अवस्था त उसले बनाउँदै बनाउँदैन कुनै पनि हालतमा, तर उसले वरिपरिको वातावरण, सेन्टरको वातावरण हैन पनि उसले के गरिरहेको हुन्छ, बिगारिरहेको हुन्छ। त्यसकारण यो सङ्गठनलाई बलियो बनाउनु छ भने बाबाले विशेष ध्यान खिचाउनु भएको छ, हामीहरूको आपसमा जो लेनदेन हो त्यो के को हुनुपर्छ, ज्ञानको नै हुनुपर्छ, ज्ञानको लेनदेन हुनुपर्छ। मिठे बच्चे, यस ड्रामामा विनाश हुनु पक्का निश्चित छ। यस ड्रामामा विनाश हुनु पक्का निश्चित छ। बाबा के भन्दै हुनुहुन्छ? निश्चित छ। तिमी विनाशभन्दा पहिला कर्मातीत बन्नु छ। तिमी विनाशभन्दा पहिला कर्मातीत बन्नु छ। यस ड्रामामा विनाश हुनु पक्का निश्चित छ। तिमी विनाशभन्दा पहिला कर्मातीत बन्नु छ। प्रश्न, बाबाका कुन शब्दहरूको आकर्षण सम्मुखमा धेरै हुन्छ? बाबाका कुन शब्दहरूको आकर्षण सम्मुखमा धेरै हुन्छ? हैन, सम्मुखमा, बाबाको सम्मुख बस्दाखेरि धेरै हुन्छ त्यो शब्दको आकर्षण। पहिला पहिला बाबाले पत्र लेखेर पठाउनुहुन्थ्यो, मुरली पठाउनुहुन्थ्यो लेखेर बच्चाहरूलाई, सेन्टर थोरै थिए। त्यसपछि फेरि बाबाले टेपमा रेकर्ड गरेर टेप क्यासेट हैन पठाउन थाल्नुभयो। टेपबाट पनि बच्चाहरूले विभिन्न स्थानमा मुरली सुन्ने गर्थे। र अहिले फेरि अब अहिले समय जमाना अनुसार हामी डाइरेक्ट यो मुरलीको द्वारा हैन, पोस्टबाट अथवा फेरि अहिले विज्ञानको साधनको द्वारा हामीले यहाँ सुन्छौँ। तर कुन शब्द भन्न बाबाले जो मधुबनमा बाबाको अगाडि गएर हामी बस्दाखेरि त्यो शब्दले धेरै आकर्षण गर्छ। बाबाको कुन शब्द होला? के होला शब्द? मिठे बच्चे,
तिमी मेरा बच्चा हौ।
तिमी मेरो बच्चा हो। हुन्छ, उत्तर के हो अरू?
तिमी मेरो हो, तिमी मेरो बच्चा हौ।
तिमी के हो? मेरो हो। उत्तर छ, बाबाले जब भन्नुहुन्छ तिमी मेरा बच्चा हौ, तिमी मेरा बच्चा हौ। अब यो शब्द हैन जति सम्मुख सुन्दा आकर्षण हुन्छ त्यति फेरि अन्य साधनबाट सुन्दाखेरि त्यति हुँदैन नि। त बाबाले भन्नुहुन्छ सम्मुखमा बढी आकर्षण हुन्छ। बाबाले जब भन्नुहुन्छ तिमी मेरा बच्चा हौ, यी शब्दहरूको आकर्षण सम्मुखमा धेरै हुन्छ, सम्मुखमा धेरै हुन्छ। सम्मुख सुन्दा धेरै राम्रो लाग्छ, सम्मुख सुन्दा धेरै राम्रो लाग्छ।
मधुबनले सबै बच्चाहरूलाई आकर्षित गर्छ। मधुबन आकर्षित गर्छ नि। मधुबनले सबै बच्चाहरूलाई आकर्षित गर्छ, किनकि यहाँ छ ईश्वरीय परिवार। किनकि यहाँ छ ईश्वरीय परिवार। यहाँ ब्राह्मणहरूको सङ्गठन छ। यहाँ हैन ब्राह्मणहरूको सङ्गठन छ। त ब्राह्मणहरूले आपसमा ज्ञानको नै लेनदेन गर्छन्, हैन। मधुबनमा जब मान्छे जान्छ त केही दिनको लागि आफ्नो धन्दा धोरी पनि भुल्छ, हैन, आफ्नो घर पनि भुल्छ, आज तिथि मिति कुन हो त्यो पनि भुल्छ। किन भुल्छ? किन भुल्छ? किनकि त्यहाँ जोसित पनि गयो, जहाँ पनि गयो, ज्ञानको नै के हुन्छ, लेनदेन हुन्छ, हैन। त्यसले गर्दाखेरि त्यहाँको वातावरण माहौलले गर्दाखेरि हैन मान्छेले आफ्नो सबै कुरा बिर्सिन्छ। त बाबा भन्दै हुनुहुन्छ मधुबनले सबैलाई बच्चाहरूलाई आकर्षित गर्छ, किनकि यहाँ छ त ईश्वरीय परिवार। त त्यो आकर्षित किन गरे त नि, हैन? त त्यो ईश्वरीय परिवार छ र त्यो ईश्वरीय परिवारको बीचमा के छ, ज्ञानको नै चर्चा छ, ज्ञानको नै लेनदेन छ, सङ्गठन मजबुत छ, सबै आफ्नो आफ्नो सेवामा बाबाको यादमा आफ्नो जिम्मेवारी सम्हाल्नमा सबै के छन्, व्यस्त छन्, सबै एक्युरेट छन्। जसले गर्दा अन्य कोही व्यक्ति पनि जान्छ भने पनि हैन उसले त्यहाँको परिवारको सङ्गठन, त्यहाँको वातावरणमा ऊ यसरी रमाइजान्छ कि आफ्नो घर परिवार पनि बिर्सिन्छ, त्यहाँ बसिन्जेल त बिर्सिन्छ नि। त बाबा भन्दै हुनुहुन्छ किनकि यहाँ आपसमा ज्ञानको नै लेनदेन गर्छन्। गीत छ हमारी तीर्थ न्यारे हैं। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ हामी अविनाशी यात्रा अथवा रुहानी यात्रामा गइरहेका छौँ, जुन यात्राबाट हामी फर्केर मृत्युलोकमा आउँदैनौँ। यस्तो यात्रामा हामी गइरहेका छौँ कि अब फर्केर फेरि यहाँ आउने होइन, कहाँ जाने हैन? फर्केर यहाँ नआउनको लागि त के गर्नु पर्यो? फर्केर यहाँ नआउनको लागि विनाश हुने बेलासम्म बाँच्न पर्यो। छिटै मर्न पाए हुँदो भन्न भएन, फेरि फर्केर यहीँ आउनुपर्छ छिटै भने, होइन? फेरि जन्म यहीँ लिनुपर्छ, पर्छ पर्दैन? तर यो जो अविनाशी यात्रा भन्नुभएको छ बाबाले, यो अविनाशी यात्रा अर्थात् हामी यस्तो रुहानी यात्रामा गइरहेका छौँ त फेरि हामीलाई जो यो यात्राबाट फर्केर हामी मृत्युलोकमा आउँदैनौँ। मनुष्यहरूले त यो कुरा जान्दै जानेका छैनन्। यस्तो पनि कुनै यात्रा हुन्छ जहाँबाट फर्केर आउनु नै पर्दैन। तिमी भाग्यशाली आत्माहरूलाई अहिले यो कुरा थाहा भएको छ। यो पक्का याद गर्नुपर्छ, हामी आत्माहरूले पाठ खेल्छौँ। त्यस लौकिक नाटकमा यस्तो भनिँदैन, यो आत्माले यो वस्त्र लगाएर पाठ खेले अब घर जान्छु, हैन? म आत्माले यो वस्त्र लगाएर पाठ खेले अब घर जान्छु। उनीहरूले त आफूलाई शरीर नै सम्झिन्छन्। म आत्माले यो वस्त्र लगाएर, यो कपडा लगाएर म पाठ खेल्नु छ, अब त्यो पाठ पुरा गर्नु छ, यो पाठ मेरो पुरा भयो म आत्माको, अब म घर जाने हो भन्छन् र त्यो लौकिक नाटकमा। भन्छन् कि भन्दैनन्? त्यो आत्माको त थाहै छैन, ज्ञानै छैन, हैन? त बाबा भन्दै हुनुहुन्छ उनीहरूले त आफूलाई शरीर नै सम्झिन्छन्। यहाँ तिमी बच्चाहरूलाई ज्ञान छ, हामी आत्मा हौँ, यो शरीर रूपी कपडा छोडेर फेरि गएर अर्को लिन्छौँ। ज्ञान त छ नि त, छैन र? हामी आत्मा हौँ भन्ने पनि ज्ञान छ र यो शरीर रूपी कपडा छोडेर फेरि गएर अर्को लिन्छौँ यो पनि थाहा छ। जसले छोड्छ उसले पनि गएर अर्को लिन्छ भन्ने पनि थाहा छ, थाहा छैन र? त यो 84 जन्मको पुरानो कपडा हो। कति थोत्रो कपडा, हैन? कति वर्ष भयो, हैन? अहिले मान्छेले कपडा किन्छ भने यति फेसन आएको छ, हैन? अब एकपटक लगाएर गएको ड्रेस एक दुई पटक, दुई चार पटक लगायो भने फेरि त्यही लाएर गयो भने, हैन, फेरि कति योसँग त अर्को लुगै रहन्छ क्या भन्छन् भनेर, हैन, के गर्छन् फेरि अर्को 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 अर्को, हर साल अर्को किन्न पर्यो, हर फेस्टिभलमा अर्को किन्न पर्यो, हैन?
हरेक पार्टीमा जाँदाखेरि, हरेक प्रोग्राममा जाँदा अलग अलग ड्रेस लगाउनु पर्यो। एउटै लाएर गयो भने अस्ति नै यही लायो, अहिले नै यही लायो भन्छन् कि भन्ने कति पिर छ के होइन? त बाबाले हुनुहुन्छ एउटा ड्रेस 1 महिना 2 महिना धेरै भए 1 वर्षभन्दा बढी मान्छेले चलाउँदैनन्। अब यो जो ड्रेस छ शरीर रूपी ड्रेस, यो कति वर्षको पुरानो होला? कति वर्षको पुरानो? 5000 वर्ष भयो, 84 जन्मको पुरानो ड्रेस हो। यसलाई छोडेर फेरि नयाँ दुनियाँमा फेरि नयाँ कपडा लिन्छौ। यी लक्ष्मी नारायणले नयाँ कपडा पहिरिएका छन् नि, तिम्रै राजधानीका हुन्। तिमीहरूले पनि गएर यस्ता नयाँ दैवी कपडा लगाउँछौ। यो पुरानो यो विकारी या आसुरी कपडा शरीर धारण गरेको बाबाले पुरानो भयो नि त, अब फेरि नयाँ दैवी कपडा लगाउँछौ। यहाँ त भन्छन् म निर्गुणीमा कुनै गुण छैन। बाबाले नै फेरि यस्ता गुणवान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो मेरो नै पार्ट हो, आएर तिमीलाई हैन, आएर फेरि तिमीलाई निर्विकारी बनाउँछु। यहाँ यो हो जीवन बन्धधाम, रावण राज्य हो। यो तिम्रो बुद्धिमा छ। हामी पतितबाट पावन, फेरि पावनबाट पतित, पतितबाट पावन र पावनबाट पतित कसरी बन्छौँ तिमी बच्चाहरूलाई थाहा छ। कलियुगमा छ, कलियुग छ अँध्यारो, अँध्यारो छ कि छैन? कहाँ छ अँध्यारो? बाबाले चाहिँ अँध्यारो भन्ने के हो? अज्ञानको अन्धकार छ। ज्ञान नभएपछि के भयो? अँध्यारो भयो नि त। न स्वयंको ज्ञान छ, न परमात्माको ज्ञान छ, न समयको ज्ञान छ, न कर्मको ज्ञान छ। ज्ञान त कति प्रकारको छ नि दुनियाँमा, तर ती सबै ज्ञानमा जस्तो खाना बनाउँछ नि मान्छेले, कति मर मसला छ, टमाटर समाटर तेल चट्टा पार्छ भुट्छ सबै गर्छ, तर नुनै हालेन भने के फाइदा, होइन त? त्यस्तै प्रकारले बाबाले भन्छ दुनियाँमा सारा ज्ञान छ तर स्वयंकै ज्ञान छैन भने चाहिँ त नुन नहाले जस्तै भयो, त्यही बेस्वाद होइन। आफ्नो पितालाई नै जानेको छैन, आफूलाई नै जानेको छैन। त बाबा भन्दै हुनुहुन्छ त्यो कलियुग छ अँध्यारो, रावण राज्यको अब अन्त्य हुन्छ, राम राज्यको पनि अब आदि हुनुपर्छ। अहिले हो सङ्गम, कल्पको सङ्गम युगमा बाबालाई नै आउनुपर्छ। दुनियाँले पनि बुझिरहेका छन् अहिले विनाशको समय हो र स्थापनाको लागि कहीँ भगवान कहीँ गुप्त वेशमा हुनुहुन्छ। अब गुप्त वेशमा त तिमी आत्माहरू पनि छौ। आत्मा अलग छ, शरीर अलग छ। यो तिम्रो मनुष्य चोला गुप्त वेश हो। यो जो चोला हो तिम्रो के हो? गुप्त वेश हो। पाण्डवहरू जब थिए वनवासमा त यस्तो तपाईँ वेशमा थिए कि यी पाण्डव हुन् भनेर कसैले पनि चिन्न सकेन, होइन त? स्वयं त्यो राजा जसको घरमा उनीहरू गुप्त वास बसेका थिए उनीहरूले पनि चिनेनन्। भनेपछि कति गुप्त वेशमा उनी कति साधारण तरिकाबाट उनीहरू बसे त, होइन? भन्दाखेरि बाबा भन्नुहुन्छ अहिले होइन कसै कोही कोहीलाई त्यस्तो अलिकति धार्मिक विचार, अलिकति आध्यात्मिक विचार भएको व्यक्ति हुन्छ उनीहरूलाई यो कता कता महसुस पनि हुन्छ कि दुनियाँमा धेरै पाप बढिरहेको छ, रावणको राज्य छ, होइन, यो विनाशको अन्तिम घडी हो, सृष्टिको अन्तिम घडी हो, अब परमात्मा कहीँ न कहीँ गुप्त रूपमा आएर आफ्नो कर्तव्य गर्नु भइरहेको छ भन्ने कुरा कोही कोही व्यक्तिलाई त्यो महसुसता पनि हुन्छ। तर त्यसको साथसाथ बाबा भन्दै हुनुहुन्छ तिमी पनि त गुप्त वेशमा छौ, तर तिम्रो गुप्त वेशलाई कसैले पनि चिन्दैनन्, हैन? यो मनुष्य चोला जो छ सङ्गम योगी, यो तिम्रो गुप्त वेश हो, बाबा पनि यसमा आउनुपर्छ। तिम्रो शरीरको नाम हुन्छ, उहाँको त शरीर छैन। तिमी पनि आत्मा हौ, उहाँ पनि आत्मा हुनुहुन्छ। आत्माको आत्माका साथ अहिले मोह भएको छ। आत्माको आत्माका साथ अहिले के भन्छ? आत्माको मोह कोसित हुनुपर्ने हो? आत्माको मोह त परमात्मासित हुनुपर्ने हो, होइन? तर कोसँग भएछ मोह? देह आत्मासित, हैन? आत्मासित मोह भए पनि फेरि आत्माको फेरि देहसित। त्यही भएर त त्यही देहलाई समाती समाती मान्छे के गर्छन्? रुन्छन्। अनि गइसक्यो उसको कपडा भए पनि समातेर रुन्छन्, हैन? उसको केही न केही चिनो छ भने त्यही चिनोलाई नि हेरी हेरी के गर्छन्? फलानुले दिएको भन्यो भने के गर्छन्, हैन? त्यसैलाई पनि हेरी हेरी रुन्छन्। त बाबा भन्दै हुनुहुन्छ गायन पनि छ नि, अरू सङ्गत तोडेर हजुरसँग जोड्छु। जसरी हजुर मोहजित हुनुहुन्छ त्यसै गरी हामी पनि बन्छौँ। बाबा धेरै मोहजित हुनुहुन्छ। कति धेरै बच्चाहरू छन् जो काम चितामा बसेर जलिसकेका छन्। तर शास्त्रमा गाइन्छ नि हैन, काम चितामा सगर राजाका 60,000 छोराहरू थिए रे। ती 60,000 छोराहरू छैन श्रापित भएर खरानी भएर जलेर गए रे। अनि फेरि धेरै समयपछि अब उनीहरूलाई तार्न पर्यो। तारिसकेपछि अनि भगीरथ, उनको कुलमा भगीरथ भन्ने एकजना राजा जन्मे। अनि उनले चाहिँ नि वर्षौँ तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न गरेर पृथ्वीमा गङ्गा ल्याएर हैन, अनि त्यही गङ्गाको द्वारा फेरि उनीहरू आफ्ना पितृहरूलाई तारे भनेर भन्छन्। त बाबा भन्नुहुन्छ यो को सगर राजा भनेको रहेछ त, 60,000 छोराछोरी सगर राजाका भनेको रहेछ त। सगर होइन रहेछ, सागर हैन, ज्ञान सागर हैन, परमात्मा पिताका 60,000 होइन त कति लाख छोराछोरी छन्, छैन नि त। ती सबै कामचितामा बसेर मोहमा पसेर फसेर के भएका छन्? जलेका छन्, भस्मीभूत भएका छन्। अब उनलाई तार्न पर्यो। त बाबा भन्दै हुनुहुन्छ यी तार्नको लागि ज्ञानको गङ्गा नै बाबाले के गरिरहनु भएको छ? बगाइरहनु भएको छ भागीरथको द्वारा। भागीरथको ब्रह्म बाबा, उसको द्वारा शिव बाबाले ज्ञानको गङ्गा बगाइरहनु भएको छ। त बाबा भन्दै हुनुहुन्छ त शिव बाबाले नै आएर, अच्छा यस समयमा सुख त कसैलाई पनि छैन, सबै तमो प्रधान दुखी बनेका छन्। यो हो नै पतित दुनियाँ। शिव बाबाले नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ, जसको नाम शिवालय राखिएको छ। शिव बाबाले देवताहरूको राजधानी स्थापना गर्नुभयो, त्यो हो चैतन्य शिवालय। यो त्यो शिवालय जसमा शिवको चित्र छ। मन्दिरहरूमा शिवको मन्दिर बनाउँछन् त त्यसको नाम पनि कहीँ शिवालय नै राख्छन्। त त्यो जो स्थूल शिवालय हुन्छ त्यो त्यहाँ शिवको चित्र छ, त्यो त जड भयो। अहिले तिमीले बुझिसकेका छौ लक्ष्मी नारायण अवश्य स्वर्गका मालिक थिए, पूज्य थिए, अब फेरि पूज्य बनिरहेका छन्। तिमीलाई अहिले ज्ञान छ, तिमी लक्ष्मी नारायणको मन्दिरमा गएर उनलाई ढोग्दैनौ। ढोग्छौ कि ढोग्दैनौ? हैन? बाबा भन्नुहुन्छ मन्दिरमा गएर उनलाई त ढोग्दैनौ, तिमी त उनको राजधानीमा चैतन्यमा जान्छौ। जानेका छौ हामी देवता थियौँ, अहिले छैनौँ। जो बितेर गएका छन् उनका चित्र बन्छन्। जो बितेर गए उनका के बन्छन्? चित्र बन्छन्। लक्ष्मी नारायणका मन्दिर सबैभन्दा धेरै बिरलाले बनाउँछन्, त्यसैले उनको पनि सेवा गर्नुपर्छ हैन। अब लक्ष्मीनारायणको मन्दिर हुन्छ लक्ष्मीनारायणको, तर त्यो लक्ष्मीनारायण मन्दिर नबनेर बिरला मन्दिर भन्छ। त बनाएको कसले हैन? उनीहरूले बनाए नि त, अनि करोडौँ खर्च गरेर बनाए। ठाउँ ठाउँमा बिरलाले बनाएको मन्दिर भएको बिरला मन्दिर भन्छन्, तर मन्दिर चाहिँ लक्ष्मीनारायणको मन्दिर हो त्यो, तर बनाएको उनीहरूले भयो नि त, त्यही भएर बिरला मन्दिर भने। त उनीहरूलाई पनि गएर बाबाले भन्नुहुन्छ के गर, सम्झाउ, उनीहरूको पनि सेवा गर। तपाईँले यो जुन लक्ष्मीनारायणको मन्दिर बनाउनुहुन्छ, हामी तपाईँलाई उहाँको 84 जन्मको जीवनी सुनाउँछौँ। युक्तिले यो सौगात दिनुपर्छ। बाबाले सेवाको युक्ति त बताउनुहुन्छ। माताहरूले गएर भनुन् तपाईँले उहाँको मन्दिर त बनाउनुहुन्छ, तर उहाँको जीवनीलाई जान्नुहुन्न। लक्ष्मीनारायणको मन्दिर त बनाउनुहुन्छ हैन, तर उहाँको जीवनीलाई जान्नुहुन्न। माताहरूले भनुन् भन्नुहुन्छ बाबा, हामीले जानेका छौँ हैन, हामीले जानेका छौँ। कसले भन्नु पर्यो? माताजीहरूले गएर भन्नु पर्यो भन्नुहुन्छ। किनकि अब माताजीहरूले भन्दाखेरि कसैलाई तुरुन्त अलिकति नराम्रो लाग्दैन कि, कन्या माताहरूले भन्दाखेरि नराम्रो लाग्दैन। अब अलिकति आफैले आफू समान अलिक पढे लेखेको ह्यान्डसमले गर्दा तिमीले जाने छैनौ हामीले भन्छौँ भन्दाखेरि के हुन्छ, आफू मात्रै जान्ने भएको भन्ने हुनसक्छ नि त, त आफू यसमा पनि आउन सक्छन्। तर कन्या माताहरूले गएर भन्दाखेरि कसैलाई त्यो नराम्रो फिलिङ हुँदैन। त्यही भएर बाबाले माताहरूले गएर भनुन् कि तपाईँहरूले यो चाहिँ नि जसको मन्दिर बनाउनु भएको छ यसको जीवनी हामी सम्झाउँछौँ, हामी बताउन सक्छौँ। सम्झाउने धेरै रसिलो हुनुपर्छ। बाबाले पनि बसेर सम्झाउनुहुन्छ नि। बाबा भन्नुहुन्छ यदि छुट्टी मिल्दैन भने घरमा बसेर पनि के गर, याद गर। यो त जानेका छौ हामी शिव बाबाका सन्तान हौँ, मुरली त मिल्छ, यस्तो होइन यहाँ आउनाले यादको यात्रा राम्रो हुन्छ, घरमा बस्दा यादको यात्रा कम हुन्छ।
त्यो होइन। मधुवनमा आए मात्रै, सेन्टरमा आए मात्रै यादको यात्रा हुने, फेरि घरमा बसे नहुने, त्यो त होइन। प्यार भन्ने कुरा त कहीँ गएर पनि गर्न सकिन्छ भगवान्सित। ईश्वर सब प्यारको कुरा हो, निश्चयको कुरा हो। निश्चय छ भने, प्यार छ भने याद कहीँ पनि गर्न सकिन्छ। झरी बादल आउँछ रिफ्रेस हुनको लागि, तिमी पनि आउँछौ रिफ्रेस हुन। बाबाको पासमा सम्मुख जाउँ। आत्मालाई ज्ञान छ, सम्मुख ज्ञान सुन्दा राम्रो लाग्छ। कुरा त त्यही हो। देख्छौ शिव बाबा कसरी बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमी मेरा हौ। कसरी प्यारले सम्झाउनुहुन्छ, तिमी के हौ? मेरा हौ। प्यारा बच्चाहरू तिमी मेरा हौ। तिमीले 84 जन्मको पाठ खेलौ, तिमी त मेरा हौ नि। अब तिमी कहाँको अहिले अर्का 84 जन्मको पाठ खेल्दा तिमी कसको हुन पुग्यौ फेरि? है, रावणको भइयो होइन, रावणको हुन पुग्यो। तिमी जन्म मरणमा आउँछौ, म आउँदिनँ, मैले पुनर्जन्म लिन्न, अजन्म पनि होइन, आउँछु तर वृद्ध तनमा प्रवेश गर्छु। म अजन्म पनि होइन फेरि, होइन? के भन्नु बाबाले? शिव बाबाको महिमा अजन्म, अकर्ता, अभोक्ता भनेर भनिन्छ नि, तर यथार्थमा बाबा भन्नुहुन्छ म अजन्म पनि होइन, यति हो कि मैले पुनर्जन्म लिन्न, तर म मेरो दिव्य जन्म हुन्छ, म आउँछु, मनुष्यको तनमा प्रवेश गर्छु। त्यसैले त्यो जन्मलाई मनुष्य सरहको जन्म, मनुष्य सरहको जन्म नभएको कारणले अजन्मा भनियो। बाँकी कल्पको एक पटक त शिव बाबाको जन्म त भयो नि, हैन, दिव्य जन्म भयो। त तिमी आत्माहरू सानो बच्चाको शरीरमा प्रवेश गर्छौ, म परमधामबाट आउँछु तल पाठ खेल्न, म सिधै आउँछु, तिमीहरू घुमेर आउँछौ हैन, म सिधै के गर्छु, बुढो तनमा शरीर प्रवेश गर्छु, तिमी चाहिँ सानो बच्चा भएर बल्ल आउँछौ। म विकारीको गर्भमा आउँदिनँ, मलाई भन्छौ तमेव माताश्च पिता तमेव, मेरा कुनै माता पिता हुन सक्दैनन्, मैले केवल शरीरको आधार लिएर पाठ खेल्छु। बाबाले कसरी आफ्नो बारेमा आफै के गर्दै हुनुहुन्छ, ज्ञान दिँदै हुनुहुन्छ। किनकि शिव बाबा जो हुनुहुन्छ, बाबाको बारेमा बाबाकै ज्ञान, बाबाको बारेमा सही पहिचान त अहिलेसम्म कसैले दिएन नि। त्यही भएर बाबाले आफ्नो बारेमा आफै बताउँदै हुनुहुन्छ कि म कसरी आउँछु, कसैले कुन रूप लिएर, भक्तिमा त के भनिदिए, कसैले कुन रूप लिएर आउँछ, कसैले कुन बराह अवतार, कोही नरसिंह अवतार, कहीँ चाहिँ वामन अवतार, कहीँ चाहिँ नि कच्छ अवतार, मच्छ अवतार, अघि न यस्तो यस्तो अवतार लिएर भगवान आउनुहुन्छ। फलानुको त यसरी गाउँमा आउनुभयो, फलानुको राजाको घरमा आउनुभयो, फलानुको ठाउँमा आउनुभयो, यसरी यसरी कसरी वर्णन गरेका छन्। अनेक अवतारहरूको अलग अलग व्याख्या छ, अलग अलग चर्चा छ, अलग अलग त्यसको इतिहास छ, हिस्ट्री छ, कथा छुट्टा छुट्टै छन्। तर बाबाले भन्दै हुनुहुन्छ म कसरी आउँछु भन्ने कुरा मैले नै बताउँछु। त बाबा आफै बताउँदै हुनुहुन्छ म परमधामबाट आउँछु, तल पाठ खेल्न आउँछु, म भिखारीको गर्भमा आउँदिनँ, तिमी सानो बच्चा भएर जन्म लिन्छौ, म सिधै वृद्ध शरीरमा प्रवेश गर्छु, तिमीले मलाई बोलाउँछौ दुःख हरेर सुख दिनको लागि। अहिले सम्मुखमा आएको छु, आत्माहरूसँग कुरा गरिरहेको छु। यहाँ त सबै ब्राह्मण नै छौ, तिमी बाहिर जान्छौ भने यहाँ त ब्राह्मण छौ। बाबाले मधुवनको लागि भन्नुभएको छ हैन, मधुवनमा छौ त सबै ब्राह्मण छौ। फेरि कहिलेकाहीँ कोही कोही बच्चाहरूको हालत त्यस्तो हुन्छ, तिमी बाहिर जान्छौ भने हाँस र बकुल्ला बन्छौ। कोही कोही त हाँसैरहन्छन्, कोही कोही फेरि के भन्छन्, बकुल्ला बन्छौ। यहाँ मधुवनमा तिम्रो सङ्गत नै ब्राह्मणहरूको छ। अब कोही हैन मधुवन जाँदा जब हामी लिएर जान्छौँ ग्रुपलाई, पार्टीमा लिएर जान्छौँ नि, लिएर गइन्छ, त्यहाँ बसिन्जेल कोही नसालु पदार्थ कसैले सेवन गर्दैन हैन, गर्छ नि त। भोजन पनि शुद्ध हुन्छ, त्यहीँको दिनचर्या अनुसार आफूलाई सेट गर्न पर्यो। अब कोही सधैँभरि रङ्गिन लाउनेले पनि त्यहाँ गएपछि त्यो वातावरण हेर्दाखेरि सेतो लाम लाम भन्ने हुन्छ, गएर किनेर भए पनि लाउँछन् किन त। बाबा भन्दै हुनुहुन्छ त्यहाँको सङ्गत ब्राह्मणहरूको छ नि, त्यस कारणले केही दिनलाई भए पनि त्यो सङ्गतको असर पर्छ। त कोही हाँस बन्छन्, फेरि बाहिर गएपछि के भन्छन्, फेरि बकुल्ला बन्छन् कोही कोही भन्नुहुन्छ बाबा। आपसमा ज्ञान देनको नै लेनदेन गर्छौ हैन, ज्ञान देनको नै लेनदेन गर्छौ। हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। बाबा आउनुभएको छ, बाबालाई याद गर्ने युक्ति बताउँदै गर। भोजन गर्दा पनि एक अर्कालाई इसारा दिँदै गर, बाबालाई याद गर्नुहोस्।
भोजन गर्दा नबोली खाने मान्छे त पास हो के अरे, बोले बोले गर्ने त के गर्ने, आफू नि बाबा याद नगर्ने, अर्कालाई पनि बोल्न पारे पारे गर्ने हैन। त बाबा त भोजन गर्दा पनि के गर्नु पर्यो? एक अर्कालाई इसारा गर भन्न बाबाले, इसारा गर, के गर, बाबालाई याद गर्नुहोस्। धेरै ठुलो सङ्गठन छ नि, त्यहाँ त भिखारी साथमा रहन्छन्, त्यसैले उनको आकर्षण हुन्छ। यहाँ त कसैको पनि आकर्षण हुँदैन। योद्धा योद्धाको साथमा रहन्छन्। तिम्रो कुटुम्ब यो हो, बुद्धिमा यही रहन्छ। जो कोही मिल्यो भने उनलाई बाबाको परिचय देऊ, भन भगवानलाई याद गर्नुहोस्। दुई पिता छन् नि, सबलाई के गर्न पर्यो? दुई पिताको परिचय दिन पर्यो। लौकिक पिता भएर पनि भगवानलाई याद गरिन्छ नि, उनी लौकिक हुन्। लौकिक पिता सबैको भएर पनि फेरि के गर्छन्? भगवानलाई याद गरिन्छ नि। लौकिक पितालाई परमपिता भनिँदैन। उहाँ हुनुहुन्छ पारलौकिक बाबा। अवश्य परमपिताबाट वर्षा मिल्छ। यस प्रकार भुँ भुँ गर्दै गर। के गर? भुँ भुँ कसले गर्छ? कसले गर्छ? भुमरी होइन, भ्रमरी हैन। भ्रमरी भनेको कमलको टिकेर, भुमरी त फेरि अर्कैलाई भन्छन् हैन। त भ्रमरी माना किरा हुन्छ नि, कमलको टिकिरा। त बाबा भन्छ उसले किरा लिएर आएर आफ्नो त्यो गुणभित्र राखेर बाहिरबाट भुँ भुँ गर्छ र आफू समान उड्ने लायक बनाइदिन्छ। उसको त्यो भुँ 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 गर्दा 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 त्यो किराको पहेँटा पलाउँछ क्या। त्यो उड्ने लायक भनेको त्यो हो। अब उसले त्यो किरा लिएर आउँछ, आफ्नो त्यो गुणभित्र राख्छ, अनि बाहिरबाट यता चारैतिरबाट घुँ घुँ गरिरहन्छ। अनि त्यसरी त्यो गर्दा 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 उसको त्यो किराको पनि के हुँदो रहेछ, पहेँटा पलाउँदो रहेछ र त्यो पनि उड्ने लायक बन्दो रहेछ। कोही कोही फेरि त्यहीँ पलाउँदैन, कोही कोही फेरि त्यहीँ पनि मर्छन्, त्यस्तो पनि हुन्छ। त बाबा भन्दै हुनुहुन्छ तिमी पनि यस्तै गरेर भुँ भुँ गर्दै गर, किनकि तिमी ब्राह्मण हो नि। सन्यासीले पनि भुँ भुँ गरिरहन्छन्। यस दुनियाँको सुख काग विष्ठा समान छ, कति दुःख छ। उनीहरू त हुन् हठयोगी, निवृत्ति मार्गवाला, उनको धर्म नै बेग्लै छ। तिमीले जानेका छौ सतयुगमा हामी कति सुखी कति पवित्र रहन्छौँ। पहिला दुनियाँ प्रवृत्ति मार्गको थियो, देवी देवताको राज्य थियो। जो पवित्र थिए उनै पतित बनेका छन्, पुकारिरहन्छन् हे पतित पावन आउनुहोस्। फेरि भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। गई भैँस पानीमा भन्छ नि, त्यही भयो ठ्याक्कै। एकातिर उही अब हैन भगवानको बारेमा हैन चर्चा परिचर्चा सत्सङ्ग गराउँदाखेरि ब्राह्मणहरूले कति राम्रो भगवान यस्तो हुनुहुन्छ, भगवान यस्तो हुनुहुन्छ, भगवानले यसो गर्नुहुन्छ, भगवानले यसो गर्नुहुन्छ, कति राम्रो राम्रो ज्ञान सुनाइरहेका हुन्छन्। लास्टमा गएर सर्वत्र तत्र सर्वत्र भनेर भनिदिन्छन्। अन्त सारा के भयो त? हैन त ज्ञान जति सबै खतम भएन। त बाबाले भन्दै हुनुहुन्छ त्यस्तै प्रकारले एकातिर भगवानको बारेमा महिमा गर्छन्, पुकार्छन् हे भगवान आउनुहोस्, आएर मलाई पतितबाट पावन बनाउनुहोस्। अर्कोतिर भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। हामी गएर फेरि ज्योतिमा समाहित हुन्छौँ। पुनर्जन्मलाई पनि मान्दैनन्। अनेक मत छन् नि, दिन प्रतिदिन वृद्धि भइरहन्छ। यो पनि बताउनु छ सन्यासीहरूको वृद्धि कसरी हुन्छ। नागा सन्यासीहरूको पनि वृद्धि हुन्छ। जसको जुन धर्म छ त्यसमा नै रहनाले फेरि अन्तमति सोगति हुन्छ। जसले जुन अभ्यास धेरै गर्छन्, जसरी कोही शास्त्र आदि पढ्छन् भने अन्तमति सोगति, अर्थात् सानो उमेरमा नै शास्त्र कण्ठ हुन जान्छ हैन। अब आजभोलि सब पुनर्जन्मलाई त नमानेर सुखै छैन, नत्र भने कोही बच्चा सानो बच्चैदेखिबाट त्यत्रो शास्त्रार्थ गर्न सक्ने, अहिले एकजना बच्चा निस्केको छ, कति पुरै उसलाई रामायणको श्लोक पुरै थाहा छ, उसलाई पुरा भागवतको श्लोक पुरै थाहा छ कि श्रीकृष्णले गीतामा अर्जुनलाई के के भनेर ज्ञान दिनुभयो, गीताको एक एक श्लोक उसलाई भन भने भनिदिन्छ। त्यति सानो बच्चाले कतिखेर अध्ययन गरेर कतिखेर एकपल्ट अध्ययन गर्दैमा त त्यो सबै कण्ठ त हुँदैन नि। पूर्वजन्मको संस्कार त पूर्व नभइकन त पूर्वजन्मको संस्कारले कति अहिलेमा त्यो अहिले सपोर्ट गरिरहेको छ कि जस्तै कि यो कुरा मैले पहिले पनि हेरेको थिएँ, पहिले पनि जानेको थिएँ, एकपल्ट पढिसकेको कुरा, धेरैपल्ट पढिसकेको कुरा एक बिर्सियो कोही कोही कुराहरू भने फेरि हेर्दाखेरि सट्ट याद आइहाल्छ नि त हैन? हो त्यस्तै उनीहरूको पहिला कति समयसम्म पहिलो जन्ममा पढेर कण्ठ गरेर त्यो सबै गरिसकेको शरीर छोडे, यस्तो संस्कार त आत्मामा छ। त्यसैले फेरि बच्चैदेखिबाट त्यो पुरा एकपटक त्यो किताब हेर्न साथ उनीहरूलाई त्यो पुरा त्यो के हुन्छ, याद आइहाल्छ, स्मृतिमा आइहाल्छ। अब कोही आत्मा सानैदेखिबाट गीत गाउने कति प्रखर हुन्छन्, कोही नाच्न प्रखर हुन्छन्, हैन? कोही फेरि विभिन्न तरिकाको अलग अलग संस्कारहरू हुन्छन् त। बाबा भन्दै हुनुहुन्छ त जसले जो आत्मा जुन धर्मको छ, जुन संस्कारमा छ, त्यसमा रहन जेको अभ्यास बढी गरेको छ त्यसैमा नै फेरि उसले शरीर छोड्छ भने फेरि अर्को ठाउँमा गएर अन्तमति स्वगतिको पश्चात फेरि अर्को जन्ममा पनि सानो उमेरबाट त्यही नै के हुन्छ, संस्कार देखिन थाल्छ। त बाबाले शास्त्रको उदाहरण दिनुभयो। अहिले बाबा भन्नुहुन्छ म फलानो हुँ, यो हुँ, यी सबै देह अभिमानका कुरा छोडिदेऊ। म फलानो हुँ, म यो हुँ, आफूलाई अशरीरी आत्मा सम्झ र बाबालाई याद गर। म डाक्टर हुँ, म इन्जिनियर हुँ, म पढे लेखेको हुँ, म पुरुष हुँ, केही नभए म पुरुष हुँ, केही नभए म स्त्री हुँ, केही पनि नभए ढङ्ग केही पनि छैन, जानेको केही पनि छैन, केही नभए त्यो केही पनि नजाने पनि फेरि घमण्ड चाहिँ हुँदो रहेछ, हैन? त्यो के कोही दङ्ग लाग्छ कि कहिलेकाहीँ, हैन? कोही कोही मान्छेहरूको अवस्था व्यवस्था हेर्दाखेरि बिचरा केही नभए पनि, हैन, फेरि अभिमान त हुन्छ नै मान्छेमा, देह अभिमान कति हुन्छ कि बिचरा, हैन? त्यसैले म यो नारी स्त्री हुँ, म पुरुष हुँ, म पढे लेखेको हुँ, म यो हुँ त्यो हुँ, यी सबै कुराहरूलाई छोडेर त स्त्री पुरुषको भानबाट पनि टाढा बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ र म बाबालाई याद गर। यस शरीरलाई नदेखेर देखेर पनि नदेख, देहसहित देहका जो सम्बन्ध आदि छन् सबैलाई छोड, हैन? सिम्पल लाग्छ बाबाले यही कुरा कति समयदेखि भनिरहनु भएको छ, हैन? आज 85 वर्षदेखि बाबाले भनिरहनु भएको छ यही कुरा। सर्वधर्मानं परित्यज मामेकं शरणं व्रज। गीतामा भक्तिमा हुँदाखेरि संस्कृतमा श्लोक कण्ठ गर्दै आयो, भगवानले गीतामा यस्तो भन्नुभयो भनेर। यहाँ बाबाको बच्चा बनेदेखिबाट पनि यही कुरा सुन्दै आएको, आफूलाई आत्मा सम्झ, मलाई याद गर, सबैलाई भुल, देहसहित देहका सबै धर्मलाई भुल, मलाई याद गर। कति वर्ष भयो यही कुरा सुन्न लागेको? 85 वर्ष त हामी ज्ञानमा आएको त भएन नि त, हैन? त जहिलेदेखिबाट हामी ज्ञानमा आयौँ तबबाट त सुन्यौँ नि, चलो 85 वर्ष नहोला, हैन? तर यही कुरालाई पनि अभ्यास गर्न, यही कुराको संस्कार बनाउनलाई हामीलाई कति मेहनत भइरहेछ। देहलाई भुल्न मेहनत, देहलाई भुलेर बाबालाई याद गर्न मेहनत, आफूलाई आत्मा सम्झिन पनि मेहनत। कति शरीरसित आत्मा चप्केको रहेछ भन्ने कुरा यहाँबाट हुन्छ कि भुल्नै गाह्रो हो नि, हैन? त सुरुको पाठ पनि यही भयो, अन्तिमको पाठ पनि यही भयो। सर्वधर्मानं परित्यज, देहको सहित देहको सर्वधर्मलाई भुलेर मलाई याद गर, आत्मनिश्चय गर, परमात्मालाई याद गर। यसमा समय धेरै लाग्छ, मायाले याद गर्न दिँदैन। बाबालाई थाहा छ नि त, फेरि यसैमा समय धेरै लाग्छ, हैन? मायाले याद गर्न दिँदैन, नत्र वानप्रस्थीको लागि धेरै सहज छ। बाबा स्वयं भन्नुहुन्छ अहिले तिमी साना ठुला सबैको वानप्रस्थ अवस्था छ। एकतर्फ विनाश पनि भइरहन्छ, अर्कोतर्फ जन्म पनि लिइरहन्छन्। पुनर्जन्म लिनु छ भने आउँछन्, बच्चाहरू पनि पैदा हुन्छन्, फेरि विनाश पनि हुन्छ। यो त तिमीलाई थाहा छ, कोही गर्भमा हुन्छन्, कोही कहाँ, सबै खतम हुन्छन्। सबैले आफ्नो हिसाब चुक्ता गरेर फर्केर जान्छन्। कोही गर्भमै पनि हिसाब किताब के हुन्छ भन्न बाबाले चुक्ता हुन्छ, बिचरा संसारमा जन्म लिनै पाउँदैन। आयो गर्भमा केही समय बस्यो, त्यो गर्भको पीडा त्यो दुःख भोग्यो, अनि फेरि त्यतैबाट हैन संसारमा नआइकन त्यतैबाट फेरि घर गयो। कोही आत्माले त्यहीँ पनि आफ्नो हिसाब किताब चुक्ता गर्छन्। माने यति छोटो समयका लागि यो सृष्टिमा आउनुपर्छ। हिसाब किताब रहेको छ भने राम्रोसँग सजाय खानुपर्नेछ, फेरि त्यो पनि कम हुन्छ। यस्तो होइन योगमा पनि बस, पाप पनि गर्दै गर। के भन्दै हुनुहुन्छ बाबाले? यस्तो होइन, योग पनि लगाउँदै जाऊ, बाबा बाबा नि भन्दै जाऊ, फेरि पाप पनि गर्दै जाऊ। तर पाप गर्नेहरूले त योग लगाउनै सक्दैन। पाप गर्नेहरूलाई बाबाको याद आउँदै आउँदैन, किनकि जहाँ पाप है वहाँ बाप नै, बाबाले भन्नुहुन्छ नि त, जहाँ पाप है वहाँ बाप नै, जहाँ बाप है वहाँ पाप नै। दुनियाँ भन्छन् जहाँ राम हुन्छ त्यहाँ काम हुँदैन, जहाँ काम हुन्छ त्यहाँ राम हुन्न भन्ने जस्तै हैन? यहाँ कतिपयले फेरि बाबा बाबा नि भन्छ, योगमा पनि बस, पाप पनि गर्दै गर, कोही कोहीले त्यस्तो गर्छन्। त यस्तो होइन कि कतिपय बच्चाहरू एकातर्फ चार्ट पनि लेखिरहन्छन्, फेरि भन्छन् बाबा मायाले कालो मुख पारिदियो, मायाले हराइदियो भने कच्चा नै भनिन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, तिमीले यस्तो सम्झ, हामी केही दिनको लागि यहाँ छौँ, फेरि गइहाल्छौँ। यी सबैको विनाश भइरहेको छ, यी सब मरिरहेका छन्, हैन? सम्झेन, सबै मरेका छन्, सबैलाई मरेको देख्ने रे, हैन? सबैलाई मरेको देखेपछि के हुन्छ? यो नि मर्नेवाला छ, यो नि मर्नेवाला छ, सबै मर्नेवाला छन्। सबलाई मरेको देखेपछि के हुन्छ? वैराग आउँछ, अनि आफू नि मर्न सकिन्छ चाहिँ, आफूलाई पनि के हुन्छ, त्यो स्थिति बनाउन सकिन्छ। विनाश भइरहेछ। बाबाले भन्नुभयो केही सम्झ कि हामी यहाँ केही दिनका लागि छौँ, यी सबको विनाश भइरहेको छ, यी सबै मरिरहेका छन्, म पनि भोलि आफ्नो घर जाने हो यो शरीरलाई छोडेर। त बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। त आफ्नो चार्ट हेर्दै गर, मैले कतिलाई मार्ग बताइरहेको छु, पुरुषार्थ गराइरहेको छु। तन मन धनबाट रुहानी सेवामा मद्दतगार बन्नुपर्छ। भन्छन् मनलाई अमन गर्न सक्दैनौ, आत्मा त छ नै शान्त। हामी आत्मा आफ्नो परमधाममा गएर बस्छौँ, कुनै पनि दुनियाँको सङ्कल्प आउँदैन। यस्तो होइन आँखा बन्द गरेर अचेत हुनु छ। यस्तो धेरैले सिक्छन् पनि, आँखा बन्द गरेर अचेत, हैन? अचेत भनेको के हो? छैन। बाबा भन्छ आँखा बन्द गर अनि अचेत भइजाऊ, त्यो पनि होइन। यस्तो धेरैले सिक्छन् कि जति बाबाले भने पनि तर यो बाबाले भन्छ कर्मयोगी हौ तिमी, आँखा खोलेर योग गर। योगमा बसे कि आँखा बन्द, अनि माया आऊ अब म बसेँ, तिमी आऊ अब भने मायालाई बोलायो, अनि एकछिन आँखा बन्द, अनि बन्द बन्द हुँदा हुँदा कि चाहिँ मुन्टो माथितिर जान्छ कि तलतिर जान्छ, होइन, थाहै पाइँदैन। अनि हो र, ए कहाँमा हो र, म नि दिँदा थिएँ र सुतेको थिएँ र भन्ने हुन्छ। त्यही भएर बाबा भन्दै हुनुहुन्छ यस्तो आँखा बन्द गर्दा गर्दा अचेत हुने पनि होइन। कोही कोहीको भक्तिमा यस्तो हुन्छ भन्नुहुन्छ बाबा। यस्तो धेरैले सिक्छन् पनि, आँखा बन्द गरेर अचेत हुने, 10-15 दिन पनि अचेत हुन्छन्, त्यस्तो हुन्छन्। यति समयपछि जाग्छु भनेर यो अभ्यास गर्छन्। जसरी टाइम बम हुन्छ नि, त्यसको पनि टाइम हुन्छ, यो यति घन्टापछि फुट्छ। त तिमी बच्चाहरूलाई थाहा छ हामीले योग लगाइरहेका छौँ। जब तमो प्रधान फोहोर निस्किन्छ, हामी सतो प्रधान बन्छौँ, तब यस शरीरलाई पनि छोड्छौँ। हामी अहिले योगको यात्रामा छौँ, समय मिलेको छ, फेरि त यो शरीरलाई छोड्नु नै पर्छ, फेरि त सबै खतम हुन्छ। समय निश्चित छ, फेरि अन्त्यमा लामखुट्टे समान शरीर छोड्छन्। मच्छरको कुनै निश्चित आयु नै हुँदैन नि त, मनुष्यको पनि निश्चित आयु नभएपछि लामखुट्टे समान शरीर छोड्छन्, विनाश हुन्छ। तिमीले कर्मातीत अवस्था प्राप्त गर्छौ, फेरि विनाश सुरु हुन्छ। विनाशको धेरै ठुलो दृश्य बनेको छ। यो ड्रामामा निश्चित छ, तिमीले जानेका छौ। हाम्रो अवस्था एकरस रहन्छ, खुसीमा सधैँ हर्षित रहन्छौँ। यो दुनियाँ त खतम हुनु नै छ, जानेका छौ। कल्प कल्प सङ्गम युग हुन्छ, फेरि विनाश हुन्छ। केवल बम मात्र होइन, प्राकृतिक प्रकोपले पनि मद्दत गर्छ। विनाश हुनको लागि प्राकृतिक प्रकोपले पनि के गर्छ? मद्दत गर्छ। बम फुटेर बम पड्केर विनाश मात्रै हुने होइन। त्यसैले बच्चाहरूको यो बुद्धिमा रहनुपर्छ, अब हामी जानु छ, अब जाने हो, अब जाने हो भन्ने पहिला सधैँभरि स्मृतिमा भयो भने मनमोहिनी दिदी जो हुनुहुन्थ्यो नि, दिदीको स्लोगनै यही थियो कि अब घर जाना है, हैन? त अब घर जाने हो भनेपछि त सदा बुद्धिमा त्यही भइसकेपछि त यो चरैतिर सदा यहाँ भए पनि नभए बराबर के, शरीर नछोडे पनि छोडे बराबर भन्छ नि। त्यो फेरि शरीर छोड्न गाह्रो हुँदैन, केही दृश्य आइहाले पनि गाह्रो हुँदैन। त्यही भएर यही अभ्यास गर भन्नुभएको छ बाबाले, बुद्धिमा राख कि अब हामीलाई जानु छ। त जति बाबालाई याद गर्छौ त्यति विकर्म विनाश हुन्छ, उच्च पद पाउँछौ। च्यारिटी बिगिन्स एट होम, कोसिस गर्नुपर्छ। कन्या त्यो हो जसले माइती घर र पराई घरको उद्धार गर्छिन्। त्यसपछि मात्र च्यारिटी बिगिन्स एट होम भयो नि, दुईटा घर भयो एउटी कन्याका, माइती पनि भयो हैन, उता घर पनि भयो। त दुवै घरको के गर्नु पर्यो? कल्याण गर्नु पर्यो, सेवामा लागिरहनु पर्छ नि। भन शिव बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने वर्षा मिल्छ। सिधा कुरा छ।
म अल्फलाई याद गर्यौ भने स्वर्गको वर्षा तिम्रो हुन्छ, विश्वको मालिक तिमी बन्छौ। अब वर्षा पाउनु छ भने मलाई याद गर। बच्चाहरूको कर्तव्य हो यो सन्देश दिनु। पहिला पनि दिएका थियौ। बताउनु छ विनाश सामुन्नेमा खडा छ, कलियुगपछि सतयुग आउँछ, बाबाले नै आएर वर्षा दिनुहुन्छ। रावणले नर्कवासी बनाउँछ, बाबा आएर फेरि स्वर्गवासी बनाउनुहुन्छ। कथा यहीको हो, सबैलाई बिउझाउनु छ। पहिला शिवको मन्दिरमा गएर सम्झाउनु पर्छ। उहाँ बाबा नयाँ सृष्टिका रचयिता हुनुहुन्छ। भन्नुहुन्छ मलाई याद गर्यौ भने शिव बाबा नयाँ सृष्टिका रचयिता बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। त उहाँको हो नि यो आज्ञा, त ज्ञान त उहाँको हो नि। कोही व्यक्तिले त यो भन्नै सक्दैन कि मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। त उहाँ निराकार बाबा आउनुभएको छ, ब्रह्माद्वारा स्वर्गको स्थापना गरिरहनु भएको छ। अब बाबा र वर्षालाई याद गर। 84 जन्म पुरा भयो। अब हामीले तपाईलाई बताउँछौँ, अब मान्नुहोस् नमान्नुहोस् तपाईँको मर्जी, मान्नुहोस् नमान्नुहोस् तपाईँको मर्जी। अब हामीले बतायौँ भगवान शिव बाबा आउनुभएको छ, हाम्रो 84 जन्म पुरा भयो, अब भगवानले आएर ज्ञान दिइरहनु भएको छ, उहाँको आज्ञा छ मलाई आत्मा, आफूलाई आत्मा सम्झेर म पिता परमात्मालाई याद गर, यो परमात्माको आज्ञा छ। भगवानले आएर स्वर्गको स्थापना गरिरहनु भएको छ। अब यो कुरा बाबा भन्नुहुन्छ मान्नुहोस् नमान्नुहोस् तपाईँको मर्जी, कुरा त धेरै राम्रो छ। बाबा नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। थोरै सम्झायो अनि अघि बढ्यो, यो हो तिम्रो धन्दा। मेहनत त केही पनि छैन, केवल मुखबाट बोल्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। नारदलाई देखाउँछ नि भक्ति मार्गमा, जब कोही घटना कोही हुनु छ भने पहिले गएर ट्याक्क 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 भन्दै नै हिँड्ने, मान्नुहोस् नमान्नुहोस्। अब कोहीले चाहिँ नारद वचन झुट हुँदैन भनेर कोही मान्थ्यो भने ठिक छ, यो नारद खालि यो यताको कुरा उता मात्रै गर्छ, यताको कुरा यता गर्छ, यो छलिया हो भनेर कुरो मान्दैनन् भने ऊ फेरि पश्चाताप गर्नु पर्थ्यो। भने उसले चाहिँ नि सत्य कुरा सबैलाई के गरिदिन्थ्यो, भनिदिन्थ्यो, सुनाइदिन्थ्यो, होइन? त बाबाले हुनुहुन्छ तिम्रो पनि धन्दा के हो, सत्य कुरा सबैलाई सुनाऊ, बाँकी मान्ने नमान्ने त उनीहरूको कुरा हो, बाँकी तिम्रो धन्दा हो, थोरै सम्झाऊ, ज्ञान देऊ, फेरि अगाडि बढ। यसमा केही मेहनत छैन, केवल मुखबाट बोल्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, देही अभिमानी बन, शिवका पुजारीहरूको पासमा जाऊ अनि लक्ष्मी नारायणका पुजारीका पासमा जाऊ, उनलाई उनको जीवनी सुनाऊ। पहिला शिवका पुजारीको पासमा जाऊ, फेरि लक्ष्मी नारायणको पुजारीको पासमा जाऊ, उनलाई उनको जीवनी सुनाऊ। बिरलालाई पनि गएर सुनाऊ भन्न बाबाले आज, किनकि बिरला मन्दिर बनाए, लक्ष्मीनारायणको मन्दिर उनीहरूले बनाउँछन्, त उनलाई पनि गएर सुनाऊ भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। बाबा गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, तन मन धनबाट रुहानी सेवामा सहयोगी बन्नु छ। तन मन धनबाट रुहानी सेवामा सहयोगी बन्नु छ। सबैलाई बाबाको परिचय दिएर के गर्ने? सबैलाई बाबाको परिचय दिने भन्नु नि बाबाले आज। सबैलाई बाबाको परिचय दिएर वर्षाको अधिकारी बनाउनु छ। के बाबा नचिनेसम्म त कोही वर्षाको अधिकारी बन्न सक्दैन नि, त्यहाँ वर्षाको अधिकारी बनाउनु छ। विनाशभन्दा पहिला कर्मातीत बन्नको लागि बाबाको यादमा रहनु छ। विनाशभन्दा पहिला कर्मातीत बन्नको लागि बाबाको यादमा रहनु छ। तीनटा पोइन्ट बाबाले भन्नुभयो। तन मन धनले रुहानी सेवामा सहयोगी बन्ने, दोस्रो बाबाको परिचय दिएर सबैलाई वर्षाको अधिकारी बनाउने, अनि विनाशभन्दा पहिला फेरि आफू पनि कर्मातीत बन्नेको पुरुषार्थ गर्नको लागि बाबाको यादमा रहने। 2 नम्बर, बाबा समान मोहजित बन्नु छ। बाबा समान मोहजित बन्नु छ। मोह त हुनै भएन है। आत्माको आत्मासँग जुन मोह भएको छ त्यसलाई निकालेर एक बाबामा लगन लगाउनु छ, हैन? आत्माको मोह कोसित भएको छ? आत्मासित भएको छ। त्यसलाई निकालेर अब आत्माको मोह परमात्मासित, हैन? भन्छ नि, मोह के बन्धन कडे मोह में सबका श्वास, एक ईश्वर से मोह करो तो छुटे दुख की फाँस, हैन? मोहको बन्धन कति कडा छ, मोहमै सारा दुनियाँ अड्किरहेको छ। यो मोहले गर्दा त अनि फुर्सद नहुने, ज्ञान सुन्न आउने, हैन? कसैलाई धन सम्पत्तिको मोह, कसैलाई कुर्सीको मोह, कसैलाई परिवारको मोह, कसैलाई केही नभए आफ्नै शरीरको मोह। यति बेला बिहान बिहान निस्केर हिँड्यो भने मलाई घुँडा दुख्छ, ढाड दुख्छ, चिसो लाग्छ, त्यही शरीरको पनि त के भयो? मोह भयो नि त। त मोहको बन्धन के छ? बडा कडा छ। मोहमै सबैको श्वास छ। एक ईश्वर से मोह करो त छुटे दुख की फाँस। त बाबाले भन्नुहुन्छ त्यही भएर मोह जित बन्नुपर्छ। आत्माको आत्मासित जुन मोह भएको छ त्यसलाई निकालेर एक बाबामा लगन लगाउनुपर्छ। आजको वरदान छ निराकारी स्थितिको अभ्यासद्वारा मैपनलाई समाप्त गर्ने निरअहंकारी भव। निराकारी स्थितिको अभ्यासद्वारा मैपनलाई समाप्त गर्ने क्या भव? निरअहंकारी भव। अच्छा, विस्तार छ। वर्तमान समयको सबैभन्दा सूक्ष्म र सुन्दर धागो मैपन हो। सबैभन्दा सूक्ष्म अनि सुन्दर धागो मैपन हो। यो म शब्द नै देह अभिमानदेखि पार लैजानेवाला पनि हो र देह अभिमानमा ल्याउनेवाला पनि हो। म जब मैपन उल्टो रूपमा आउँछ त बाबाको प्यारो बनाउनुको सट्टा कुनै न कुनै आत्माको नाम मान शानको प्यारो बनाइदिन्छ। कसको प्यारो बन्ने हो? बन्ने हो, बनेको छैन। व्यक्तिको प्यारो बन्ने कि बाबाको प्यारो बन्ने? बाबाको प्यारो बन्यो भने व्यक्तिको प्यारो स्वतः बनिन्छ। किनकि त्यो बाबाको श्रीमतमा चलेपछि त स्वतः मबाट गलत कर्म कुकर्म हुँदै हुन्न, त अन्यको प्यारो त स्वतः बनिन्छ नि त। तर अन्यको प्यारो बन्छु भन्न थाल्दा यता बाबाको श्रीमत उल्लङ्घन भइरहेको हुन्छ, अनि न बाबाको प्यारो न अन्यको प्यारो, किन? तर बाबाले भन्दै हुनुहुन्छ बाबाको यो जब मैपन उल्टो रूपमा आउँछ त बाबाको प्यारो बनाउनुको सट्टा कुनै न कुनै आत्माको नाम मान शानको प्यारो बनाइदिन्छ। यस बन्धनबाट मुक्त बन्नको लागि निरन्तर निराकारी स्थितिमा स्थित भएर साकारमा आऊ। तीनवटै वरदान बाबाले जुस अन्तिममा दिनुभयो नि, निराकारी, निर्विकारी अनि निरहंकारी भव। बाबाको अन्तिम शिक्षा हो नि यो, अन्तिम वरदान हो। त यो बन्धनबाट, मैपनको उल्टो बन्धनबाट मुक्त बन्नको लागि निराकारी स्थितिमा स्थित भएर साकारमा आऊ। यस अभ्यासलाई स्वाभाविक स्वभाव बनायो भने निरहंकारी बन्छौ। एकपल्ट फेरि सुन्नु वरदान, निराकारी स्थितिको अभ्यासद्वारा मैपनलाई समाप्त गर्ने निरहंकारी भव। त वर्तमान समयको सबैभन्दा सूक्ष्म र सुन्दर धागो मैपन हो। यो म शब्द नै देह अभिमानदेखि पार लैजानेवाला पनि हो र देह अभिमानमा ल्याउनेवाला पनि हो। जब मैपन उल्टो रूपमा आउँछ, बाबाको प्यारो बनाउनुको सट्टा कुनै न कुनै आत्माको नाम मान शानको प्यारो बनाइदिन्छ। यस बन्धनबाट मुक्त बन्नको लागि निरन्तर निराकारी स्थितिमा स्थित भएर साकारमा आऊ। यस अभ्यासलाई स्वाभाविक स्वभाव बनायौ भने निरहंकारी बन्छौ। स्लोगन, कसैको राम्रो वा नराम्रो कुरा सुनेर सङ्कल्पमा पनि घृणा भाव नआउनु, घृणा भाव आउनु यो पनि परमत हो। परमत केलाई भनिँदो रहेछ?
कुरा सुनेर।
के भयो निला बहिनी, के भयो? हैन, बाबाले के भन्नु, कसैको हैन? जस्तो नि राम्रो या नराम्रो कुरा सुनेर, हैन? जस्तो कि उसले जे भन्यो त्यही त मैले गरिनँ, प्र्याक्टिकल त मैले गरिनँ, तर कसैको राम्रो भाव अथवा नराम्रो भावलाई सुनेर उसको प्रति सङ्कल्पमा पनि के आयो? घृणा भाव आउँछ भने त्यो पनि के भयो? परमत भयो, हैन? किनकि मैले अब उसले भनेअनुसार त गरिनँ त्यो व्यवहार, तर जसको कुरा सुनायो त्यसको प्रति सङ्कल्पमा पनि थोरै भयो भने, अलिकति यसले यस्तो रहेछ भने थोरै भयो भने घृणा भाव आयो भने त घृणा भाव आएपछि केही न केही त त्यो परमतको असर त परिहाल्यो नि त। त यो पनि बाबाले के भन्नुभयो? परमत भयो। त राम्रो कुरा बाबाले स्लोगनमा भन्नुभयो, कसैको भाव राम्रो या नराम्रो कुरा सुनेर सङ्कल्पमा पनि त्यो व्यक्तिको प्रति घृणा भाव आउनु यो पनि परमत हो। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, विनाश यस ड्रामामा हुनु निश्चित छ, पक्का निश्चित छ। त तिमी विनाशभन्दा पहिला के बन्नु छ? कर्मातीत बन्नु छ, हैन? बाबाको कुन शब्द सम्मुखमा सुन्न प्यारो लाग्छ? तिमी मेरा हौ, हैन? बाबाले प्यारा बच्चाहरू तिमी मेरा हौ सुन्दा नै आनन्द आउँछ नि। कसले भन्दैछ तिमी मेरा हौ? हैन? बाबाले, भगवानले, हैन? भगवानले भन्दैन तिमी मेरा हौ। यो शब्द सुन्दाखेरि बडा राम्रो लाग्छ। बाबाले आज मधुबनको पनि महिमा गर्नुभयो, मधुबनलाई याद गर्नुभयो। मधुबनले सबैलाई आकर्षित गर्छ, हैन? मधुबनमा जाँदा सबैजनालाई त्यो आफ्नो तन मन धन सबै कुराको विस्मृति हुन्छ, किनकि त्यो छ यहाँ, त्यहाँ छ ईश्वरीय परिवार, त्यहाँ ब्राह्मणहरूको सङ्गठन छ, त्यहाँ सबैको आपसमा ज्ञानको नै लेनदेन छ, हैन? त्यसले गर्दा त्यहाँको आकर्षणले सबैलाई के गर्छ? खिच्छ, आकर्षित गर्छ भन्नुभयो। ओम शान्ति।